पुरत्रये क्रीडति यस्तु जीवः उपनिषदमा बताइयो। जाग्रत स्वप्न र सुषुप्ति रूपी सहरमा जसले क्रीडा गर्दछ त्यही जीव हो। जाग्रतको परिभाषा पनि गरियो, स्वप्नको परिभाषा पनि गरियो। अब एउटा प्रश्न खडा हुन्छ, जाग्रत र स्वप्नमा भिन्नता के हो? व्यवहार प्राय जाग्रतको व्यवहार र स्वप्नको व्यवहार एउटै हुन्छ। स्वप्नमा पनि तिमी ससुराल जान्छौ, सासूले घिउ र भात पकाएर खुवाउँछिन्, सेल पाक्छ, ज्वाइँहरूको बडा सम्मान हुन्छ नि। अब जाग्रतमा ससुराल जाँदाखेरि जो तिमीलाई आनन्द हुन्छ, स्वप्नमा जाँदा नि भइहाल्छ। फेरि माताजी माइत जान्छिन्, स्वप्नमा उनले कुरौनी लिएर आइन्, सेल लिएर आइन्, आफ्नो लोग्नेलाई यता आउनुहोस् यता आउनुहोस् भनेर खुवाइन्। अब त्यो खाँदाखेरि यो स्वप्नको सेल, स्वप्नको कुरौनी भन्ने त्यस्तो त केही हुँदैन। जाग्रतको कुरौनी र स्वप्नको कुरौनी उस्तै उस्तै हुन्छ। कुनै मान्छेसँग भेट पनि गर्छौ, भेट गर्दाखेरि जाग्रतमा भेट गर्दाखेरि जति आनन्द आउँछ, स्वप्नमा भेट गर्दा त्यति आनन्द आउँछ। अनि प्रश्न खडा हुन्छ, जाग्रत र स्वप्नमा के भिन्नता छ? What is the difference between Jagrat and Swapna? प्रश्न खडा हुन्छ। योग वासिष्ठमा भगवान वशिष्ठले रामलाई भन्नुभएको छ। योग वासिष्ठको प्रसङ्ग हो। वशिष्ठ भगवान रामलाई के भन्नुहुन्छ भने, हेर राम, यो संसार चाहिँ जाग्रतको जो पदार्थ हो, यो संसार स्वप्नै हो भनिदिनु भयो। तर स्वप्न भने कस्तो? दीर्घ स्वप्न। यो योग वासिष्ठको श्लोक हो। दीर्घ स्वप्नमिवं विद्धि संसारं रघुनन्दन। हे रघुनन्दन, हे राम, यो संसार चाहिँ दीर्घ स्वप्न हो। दीर्घ स्वप्नको मतलब के हो भनेदेखि प्राय स्वप्नमा आज तिमीले एउटा स्वप्न देख्यौ भने त्यस्तै खालको स्वप्न भोलि नदेख्न पनि सक्छ। स्वप्न प्राय दोहोरिँदैन नि, याद गरिरह। एउटा म तिमीलाई कथा सुनाउँछु, प्रसिद्ध कथा छ, यहाँ प्रसङ्ग आएको हुनाले मैले भनेको। राजा जनक अत्यन्त जिज्ञासु मान्छे हुन्, हिजो पनि प्रसङ्ग आएको थियो उनको। उनी चाहिँ ज्यादै जिज्ञासु मान्छे, जुनसुकै शास्त्र पनि जान्न चाहने, बुझ्न चाहने, सुन्न चाहने, विद्वान भए पुग्थ्यो। न्यायको विद्वान भए न्यायकै कुरा सुन्ने, साङ्ख्यको विद्वान भए साङ्ख्यकै कुरा सुन्ने, वेदान्तको कुरा भए वेदान्तै सुन्ने, अत्यन्त प्रतिभाशाली मेधावी थिए राजा जनक। राजदरबारमा कुनै कार्यक्रम भइरहेको थियो, तिमीहरूलाई थाहा छँदैछ राजाको बडा ठाटबाट प्राचीन कालमा। अहिले त राजाहरू जम्मै गइसके, एउटा बेलायतमा रानी छिन्, थाइल्यान्डमा छ क्यारे, प्रायः अब देशहरूमा राजाहरू गत खतम भइसके। त पहिले पहिले राजतन्त्र हुन्थ्यो, राजाको बडा इज्जत। अब राजाको त्यहाँ सम्मान भइरहेको थियो, गायकहरू गाइराखेका थिए, के अरे पङ्खा माने चमर समर डोलाइराखेका थिए, यी सब कुराहरू भइराखेका थियो। त्यस बखतमा झपक्क निदाएछन्, झपक्क निदाएछन् राजा जनक, निदाएछन्। निदाएपछि त स्वप्न देखिहाल्छ मान्छे, तिमीलाई थाहा छँदैछ। स्वप्न देखेछ। स्वप्नमा उनले के देखे भने आफू भिखारी भएको देखे, भिखारी, भिखमङ्गा क्या, भिखारी भएको देखे। राजा त्यस्ता ठुला मिथिला नरेश, ठाटबाट उनको बडा बढिया थियो, भिखमङ्गा भएको देखे। भिखमङ्गा पनि यस्तो 3 दिनसम्म खान पाएन। अनि त्यहाँ भोजहरू हुन्छ नि, भोज खानलाई मानिसहरूले प्राय नेवारहरूको नेवार जातिमा देखिन्छ, चिउरा र भटमास अवश्य हुन्छ उनीहरूले भोज खाँदाखेरि, बडा लोभ लाग्दो गरी खान्छ नेवारहरू। मैले देखाएको छु, आलु चिरुवा भटमास त्यो उनीहरूको नेवारको भोजमा त्यो हुन्छ, बडा प्रेमसँग खान्छन् उनीहरू। अब त्यो नेवारहरूले त्यहाँ भोज सोज गरेका थिए, अलिकति त्यो चिउरा सिउरा भटमास आलुको दुई चारवटा टुक्रा त्यहाँ झर्या थियो, खस्या थियो भोज खाएको ठाउँ। अब भोक लागेपछि के गर्ने? विश्वामित्रले कुकुरको मासु खान तयार भएका थिए, याद गरिरह। बासी चाण्डालको घरमा जुठो लोग्ने स्वास्नी मिलेर खाएर बाँकी रहेका त्यस्तो कुकुरको जुठो मासु पनि खान तयार भएका थिए विश्वामित्र। महाभारतमा आउँछ। त भोक लागिसकेपछि मान्छेले दायाँ बायाँ हेर्दैन, जसरी भए पनि आफ्नो प्राणलाई तृप्त गर्छ। तिमीलाई थाहा छँदैछ। आपद धर्म भन्छन् यसलाई। मनु महाराजले मनुस्मृतिमा के लेख्नु भएको छ भने 3 दिनसम्म तिमीले खान पाएनौ भने मुला चोरेर खायो भने पाप लाग्दैन भने, प्रायश्चितै लाग्दैन। त भनेको मतलब के भनेदेखि आपद धर्म पनि छ। अब आपद धर्म जुठो त त्यो जुठै थियो, त्यो खाएर फ्याँकेका थिए। त्यो खान भनेर त्यो चिउरा भटुवास एउटा दुनामा टपरीमा त्यो छोडेको दुई चार आलुका टुक्रा खान भनेर लाए, प्राण जान लागेको छ, खान भनेर लाए। दुईटा साँडेहरू जुत्दै आए, त्यस भएर डराए, साँडेहरू जुधे। स्वप्नको कुरो जाग्रत भयो। साँडेहरू जुत्दै आए, जुत्दै आइसकेपछि डराए, डराएपछि बिउजे। अब बिउजेपछि तिनलाई यो खुवाइ चल्यो कि यो सत्य हो कि त्यो सत्य हो। यो सत्य भनेको जाग्रतमा त्यत्रो इज्जत छ, ठाटबाट छ, मन्त्रीहरू छन्, हात जोडेर बसिरहेका छन्, विद्वानहरू छन्, ज्यादै नै सत्कार गर्थे उनी, विद्वानहरूको बडा कदर गर्थे, अत्यन्त प्रेमी थिए उनी राजा, त्यस कारणले उनको बडा इज्जत थियो। त्यो बेलामा त कस्तो थियो भनेदेखि कोही व्यक्ति मिथिला नगरीतिर जान लागेको छ, कसैलाई सोध्यो भने तिमी कहाँ जान लाग्यो भनेर बाटामा कोही मान्छे गइरहेको छ, अर्को बाटामा जाने मान्छे अर्को बटुवाले तिमी कहाँ जान लाग्यो भनेर सोध्यो भने म जनक कहाँ जान लाग्यो भने। ब्रह्मज्ञानीहरू पनि जनक कहाँ जाने, मुमुक्षुहरू पनि जनकमा जाने, जनक कहाँ जाने, कसैलाई कुनै वस्तुको आवश्यकता पऱ्यो भने जनकमा जाने। उपनिषदमा बताएको छ जनको जनक इति वै जना धावन्ति। ब्रह्मज्ञानीहरू ब्रह्मज्ञान सुनाउन जान्थे, मजासँग सुनिदिन्थे। मुमुक्षुहरू ज्ञान सिक्न जान्थे, भिखमङ्गाहरू माग्न जान्थे, सबलाई चित्त बुझाउने। अर्थीहरूको लागि कल्पवृक्ष भनेको थियो, यो बासेटो आउँछ उनको प्रशंसा। त्यस कारणले उनले त्यो देखे। अब देखेपछि उनको मनमा जिज्ञासा भयो, एक तरफ यो पनि मेरो अनुभव हो, एक तरफ म खान नपाएर भिखमङ्गा भएर जुठो के चिउरा भटुवा आलु खान म तयार छु, अर्कोतर्फ मेरो यो त ठाटबाट छ, यो सत्य हो कि त्यो सत्य हो, बा सिधा सिधा कुरा। अब यो उनको मनमा त्यो परो। परिसकेपछि विद्वानहरूलाई बोलाए, सभा पण्डितहरू प्रशस्त थिए, 100-200 नै पण्डितहरू हुन्थे, उदारता छँदै थियो, सम्पत्तिको कमी थिएन, अनि जति राखे पनि त भयो नि, राजाहरूको त्यो कमी हुँदैन सम्पत्तिको। सभा बोलाए, सभा बोलाएर उनले अरू कुरा चाहिँ खोलेनन्। ल भन्नुहोस् पण्डितजीहरू, यो सत्य हो कि त्यो सत्य हो भनेर भन्छ। अब पण्डितको दिमागले यो कुरा पक्ड्न सकेन कि यो सत्य हो कि त्यो सत्य। भनिसकेपछि उनलाई चाहिँ रिस उठ्यो। अनि उनले के भन्यो भने तिमीहरूलाई मैले यत्रो तलब दिएर राखेको छु, यस्तै मौकामा काम देउला भनेर, समस्या परेको बखतमा समस्या समाधान गरौला भनेर मैले तिमीहरूलाई यत्रो तलब दिएर मेरो राजकोषबाट कत्रो खर्च निक्लन्छ, तिमीहरू त केही पनि जान्दैन, जेलमा बन्द गर्थे तिमीलाई, ल जा जेलमा बस तिमी। अब उनलाई राति निद्रा लाग्दैन, खाना पनि छोडे, त्यही दिमागमा घुसिरहेको थियो यो सत्य हो कि त्यो सत्य हो। भएपछि अष्टावक्र ऋषि आए त्यहाँ, आठामा बाङ्गा थिए, तिमीलाई थाहा छँदैछ। त सबै हाँसे त्यहाँ, सबै हाँसेपछि उनी पनि हाँसे। अनि उनले के भने भनेदेखि म चाहिँ यो राजा जनकको सभामा ब्रह्मज्ञानीहरू छन्, ब्रह्मज्ञानको चर्चा सुन्न पाइन्छ भनेर म टाढाबाट यस्तो अपाङ्ग भए तापनि भुँडी घिसार्दै म आएको थिएँ। विद्वानको सभा भनेको त म त मूर्खको सभामा आएछु भनेर भनिसकेपछि अनि ठुलो पश्चाताप भयो राजा जनकलाई। अनि उनले चाहिँ लगे, सायद मेरो प्रश्नको समाधान यिनीबाट होला भनेर लगे। उच्च आसनमा सिंहासनमा बसाए, पाद्य अर्घ सब पूजा गरे। पूजा गरिसकेपछि त्यही प्रश्न उनको, यो सत्य हो कि त्यो सत्य हो गुरुदेव भनेर भन्दाखेरि दुइटै मिथ्या हो भन्ने। अब यहाँ आउँछ यार, दुइटै मिथ्या। अब मिथ्या शब्दको अर्थ त मैले तिमीलाई बताएकै छ यार। मिथ्या भनेको देखिँदै नदेखिने होइन। मान्छेलाई एउटा धारणा के छ भनेदेखि मिथ्या भनेको बाजीको छोरो जस्तो भन्ने अर्थ बुझ्छन् मान्छे। बुद्धको लागि पनि यही समस्या परेको थियो, महावीरको लागि पनि यही समस्या परेको थियो। बुद्धलाई मान्छे ढुङ्गा हान्थे भिक्षा माग्न जाँदाखेरि, सारा संसार मिथ्या मिथ्या भन्छ, हामीसँग यहाँ माग्न आउँछ, खान आउँछ, दुःख दिन्छ भन्थे। महावीरलाई ढुङ्गा हान्थे, ठुलो समस्या, मान्छेले बुझ्दैन। मिथ्या भनेको नदेखिनु होइन, यो याद गरिरह। वस्तु त मिथ्या भनेकै देखिने हो। ल मान्छेलाई कसरी भ्रम परिरहेको छ, जो माग्न सकिन्छ, व्यवहारमा आउँछ, त्यही मिथ्या हो। त्यस कारणले मिथ्या भनेको मतलब काम दिने, विचार गरेको खण्डमा त्यसको अस्तित्व सिद्ध नहुने, यही हो मिथ्या पदार्थ। मैले बारम्बार भनेको छु तिमीहरूलाई, मान्छेलाई भ्रम छ, यो मिथ्या बुझ्दैन मान्छेले। अविचार कालमा देखिन्छ, सत्य झैँ प्रतीत हुन्छ, विचार कालमा त्यसको अस्तित्व छैन, यसैलाई भन्छ मिथ्या। एउटा व्यक्तिले मलाई भन्यो, अरे गुरुजी दुनियाँलाई बेकुफ बनाउने काम नगर्नुहोस् न, जाग्रत र स्वप्न एउटै हो भनेर भन्नु कसरी हामीले विश्वास गर्नु? विश्वास हुन पर्यो नि हामीलाई, तपाईँले भन्दैमा त हुँदैन। त्यो जाग्रतमा कुनै व्यक्तिले पैसा कमायो भने त्यो धनी हुन्छ, ब्याङ्कमा ल्याएर राख्छ, माने गर्छ, ब्याज पनि बढ्दै जान्छ, ब्याङ्कमा ल्याएर पैसा राख्यो। स्वप्नमा कसैले सम्पत्ति कमायो भने जाग्रतमा त उडेको हुन्छ, त्यो जाग्रतमा त हुँदैन। कुनै कुनै व्यक्ति छ, गरिब व्यक्ति छ, स्वप्नमा उनले सुनको लाप्साहरू फेला पार्यो, बडा धनीको अनुभव पनि हुन्छ, त्यो त जाग्रतमा त हुँदैन। अब जाग्रतको सुन, जाग्रतको चाँदी, जुहारत इत्यादि इत्यादि त सबै हुन्छ। भनेपछि यो कसरी तपाईँले यस्तो कुरो गर्नुहुन्छ भनेर मलाई एउटा व्यक्तिले सोध्यो। मैले भने, हेर भाइ, यी दुईटा अलग अलग राज्य हुन्, मैले त भनिहालेको छु। जाग्रतको राज्य अलग हो, स्वप्नको राज्य अलग हो। स्वप्नमा भोक लाग्यो भनेदेखि जाग्रतको लड्डुले त पेट भरिँदैन। स्वप्नमा तिर्खा लाग्यो भने जाग्रतको पानीले त पेट भरिँदैन। जाग्रतमा गौरेटोमा तिमीले घैँटो राखेका छौ, गाग्रो राखेका छौ, टन्न भरिएको गाग्रो छ, धान चामल पनि प्रशस्त छन्, सब्जी पनि प्रशस्त छ बारीमा, जाग्रतको बारीमा। अब तिमी स्वप्न जनकलाई नै त्यही भयो। त स्वप्नमा भोक लाग्यो भनेदेखि जाग्रतको लड्डुले, जाग्रतको दाल भातले, जाग्रतको पानीले तिर्खा मेटिँदैन, जाग्रतको दाल भातले भोक मेटिँदैन। ठिक ती स्वप्नकै हलुवा चाहिन्छ, स्वप्नकै दाल भात चाहिन्छ, स्वप्नकै गाग्रो, स्वप्नकै पानी, स्वप्नकै मान्छे कल कल पिइसकेपछि अनि उसको चाहिँ तिर्खा मेटिन्छ, भोक मेटिन्छ भनेदेखि जसरी स्वप्नका पदार्थहरू जाग्रतमा छैन भनेर तिमीले त्यसलाई मिथ्या मान्यौ, त्यसै गरी जाग्रतको पदार्थ पनि त स्वप्नमा छैन नि। त एउटा अवस्थाको पदार्थ अर्कोमा नहुनु त दुइटैमा बराबर छ। यही गौडपादाचार्यले माण्डुक्य कारिकामा यो कुरा बताउनु भएको छ। सप्रयोजनता तेषां स्वप्ने विप्रतिपद्यते। सप्रयोजनता भनेको अर्थक्रियाकारिता। अर्थक्रियाकारिता भने के? भोक लाग्दाखेरि अन्न खायो भने भोक मेटिन्छ, यो अर्थक्रियाकारिता। अर्थक्रियाकारिता भनेको प्रयोजन सिद्धि।
तिर्खा लाग्यो बखतमा कल कल पानी पियो भने तिर्खा मेटिन्छ, जाडो भयो बखतमा कम्बल ओढ्यो भनेदेखि जाडो हट्छ। त्यही हो अर्थक्रियाकारिता। त जाग्रत अर्थक्रियाकारिता स्वप्नमा त छैन नि। जाग्रतका पदार्थहरूमा जो अर्थक्रियाकारिता छ भने यत्रो विश्वास गर्छौ, स्वप्नलाई गन्दै गन्दैनौ, जाग्रतलाई यत्रो मान्यता दिन्छौ। त्यो जाग्रतका पदार्थमा रहेको जो अर्थक्रियाकारिता हो त्यो अर्थक्रियाकारिता स्वप्नमा त छैन। भनेपछि जस्तै स्वप्नका पदार्थहरूले जाग्रतमा काम दिँदैनन्, मिथ्या हुन् भनेदेखि जाग्रतका पदार्थहरूले स्वप्न काम पनि दिँदैन। एउटा अर्को उदाहरण दिन्छु। एउटा कुनै कुमाले रहेछ हेर। अब कुमालेलाई चाहिँ के हुन्छ भनेदेखि उसले उसको दृष्टिमा सबभन्दा ठुलो राजा, प्रधानमन्त्री, राष्ट्रपति, आजकल त राजा पनि भन्न नमिल्ने भइसक्यो। प्राचीन कालको समय थियो, एउटा कुमाले भाँडा बनाउँथ्यो, बिक्री गर्थ्यो, तर उसलाई बडा कष्टको अनुभूति हुन्थ्यो। कति परिश्रम गर्नुपर्छ एउटा घैँटो बनाउनका लागि, एउटा आरी, एउटा घ्याम्पो बनाउनका लागि बहुत गाह्रो हुन्छ नि, पातो, चिलिम, धेरै परिश्रम गरेर भाँडा बनाउँछ, बिक्री गर्न गयो पैसा कमाउँछ। त्यस्तो काम कसले रुचाउँछ? त्यसलाई उसलाई बडा खिन्नताको अनुभूति थियो। अरे शिव, मेरो पूर्व जन्मको पुरपुरो, फुटेको पुरपुरो, यस्तो काम गरेर मैले खानु परेको छ, राजा बन्न पाए कस्तो हुन्थ्यो, काम नगरी खान पाइन्थ्यो, बडा इज्जत हुन्थ्यो। अनि त्यस्तो मनमा खेलाइरहँदो रहेछ क्या त्यो। जाग्रतमा जे चिन्तन गर्यो स्वप्नमा त्यही देखा पर्छ। मैले हिजो परिभाषा बताएँ, शङ्कराचार्य लेख्नु भएको छ, जाग्रत अवस्थायाम यदृष्टम यत् श्रुतम तज्जनित वासनया निद्रा समय यः प्रपञ्च प्रतीयते सा स्वप्नावस्था। जाग्रतमा जे देख्यो सुन्यो त्यसैको फुरण हुन्छ, वासना बस्छ, त्यही देखिन्छ। अब उसले चाहिँ के देख्थ्यो भने राजा भएको देख्ने हो कुमाले स्वप्नमा राजा। अब राजा भएपछि मान्छेलाई योग्यता पनि आउने रहेछ, संस्कृत पनि बोल्दो रहेछ, त्यो राजकाजको कुरा पनि प्रशस्त जान्ने, हप्काउने पनि रामानन्द गुरुले हप्काने, यसो गर उसो गर पनि भन्ने। पहिले जाग्रतको कुमालेलाई कसले गर्ने, राजा भएपछि उसमा शक्तिहरू पनि आयो, विद्वानहरू उसका राजसभामा विद्वानहरू भाषण गर्ने, बुझ्ने, त्यो बुझ्दो पनि रहेछ। बिउजे हेर्दा त्यसलाई पश्चाताप हुँदो रहेछ, ओहो यही स्वप्न देखिरहनु पाए भए मजा आउँथ्यो, फेरि यो भाँडाको काम गर्नु परिरहेको छ भन्थ्यो। अब त्यसलाई जाग्रतका पदार्थप्रति आस्थै हुन छोड्यो, कुनै बेला साँझ पर्दा र राजा बनाउला भन्ने त्यसको इच्छा हुँदो रहेछ। साँझ पऱ्यो भने राजा बन्न पाइन्छ, को यो भाँडा बनाएर बस्छ त? भनेको मतलब के भनेदेखि यी वासनाको खेल हो। हेर, अब तिमीले जाग्रतका पदार्थहरूलाई मान्यता दियो हुनाले जाग्रतको पदार्थ सत्य भएको, सत्य झैँ लागेको हो। स्वप्नलाई तिमी मान्यता दिँदैनौ, परम्परै छैन स्वप्नलाई मान्यता दिने, किन तिम्रो बुद्धिको विकास त छैन। तिमी त ऊ लटरपटर भेडो बाख्रो जस्तै हो, गाई भैँसी जस्तै हो। त्यो बुद्धिको विकास हुने मान्छेले त ऊ राजा जनकमा त्यो बुद्धिको विकास भएको हुनाले उनलाई त्यस्तो इच्छा भयो, उनले पत्ता लगाएर नै छोडे, ज्ञानी पनि भए। तिमीमा त त्यो बुद्धि नै छैन, विवेक उदय भएको छैन। तिमी त अगाडिको भाग हेर्ने, तिमी अगाडि जे छ त्यसैलाई मान्ने, दायाँ बायाँ नगर्ने भएको हुनाले जाग्रतमा तिमीलाई यस्तो आस्था भएको वस्तु त स्वप्नको वस्तुमा र जाग्रतको वस्तुमा केही भिन्नता छैन, याद गरेर। न बाल्यम यौवने लभ्यम, बाल्यावस्था यो अवस्थामा छैन। छ त तिमी जन्मदाखेरि मुसो जत्रो भएर जन्मिया थियो, चिया चिया चिया। म पनि त्यस्तै भएर जन्मिया, तिमी पनि त्यस्तै, तर तिमीलाई कोही मतलबै छैन। अहिले जुङ्गा मुठे भएर जुङ्गा पालेर बसिरहेको छौ, यस्तै जन्मिया होला भन्ठान्छ। म त मुसै जत्रो भएर जन्मिया थिएँ, चिया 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 चिया। न बाल्यम, बाल्यावस्था अब युवावस्थामा छ त। आज युवावस्थामा तिमीले बाल्यावस्था खोजेर छाप्रीमा चिया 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 गरेको, आमाले दुध पिलाइदिन्थे नि ह्या गरेर हाँसेको को हो त्यो, कता गयो कता नाकोटियाको। न बाल्यम यौवने लभ्यम यौवनम स्थाविरे तथा, बाल्यावस्था युवावस्थामा छैन। आज खोजेर तिमी बाल्यावस्था पाउँछौ त? एउटा अङ्ग्रेजी कविले लेखा छ, हाम्रो एसएलसीमा त्यो पुस्तकै राखेको थियो, पास्ट एन्ड प्रेजेन्ट। त्यसको चाहिँ शीर्षकको नाम पास्ट एन्ड प्रेजेन्ट। उसले तुलना गरेर भन्छ, पास्ट भनेको भूतकाल र वर्तमानकालको तुलना गरेर भन्छ। ऊ के भन्छ भनेदेखि अब म बन्न पाएँ, म बालक बन्नेवाला थिएँ, अब त्यो मेरो समय बितिहाल्यो, केही चिन्ता थिएन, बाउआमाले बडा प्रेम गर्थे, अरू केही नभए गाउँका मानिसहरू सबै माताजीहरू आएर कस्तो राम्रो छोरो पाउनु भएछ भन्थे, सबै काखमा लिन्थे। आज बुढो भएपछि आफ्नो नातिले पनि हेला गर्छ, बुढो भएर भन्छ, अगाडि आउँदैन। हरे शिव, अब मैले गरेर हुने भए म बालक बन्थेँ भनेर थमस वुड भन्ने एउटा कवि, उसले पास्ट एन्ड प्रेजेन्ट भन्ने अङ्ग्रेजी कवितामा त्यस्तो कुरो लेखाएको छ। जस्तो वैशाखमा मकै रोप्छ, पानी आएको बखतमा रुमालमा मैले त्यसरी मकै पनि गरेको छु। यसरी धेरै काम गर्नु पर्थ्यो। मान्छे त म अलि अल्छी अल्छी खालकै मान्छे हुँ, पढाइमा चाहिँ रुचि भएको, अरू काम गर्न मलाई पटक्कै मन पर्दैन। अब पहाडमा जनेपछि गर्नु परिहाल्थ्यो। पानी परिसकेपछि ल मकै छर्नु पर्ने भन्ने मौकामा चौका हान्ने, रुमालमा मकैको बिउ राखेर अब त्यहाँ पच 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 भनेर अगाडि गोरु चाहिँ धपाउँथ्यो, म पछि पछि मकैको बिउ रोप्दै हिँड्थेँ। अनि 5-7 दिनमा के हुन्थ्यो भनेदेखि मकैका सुइरा कस्ता राम्रा बढिया हरिया त्यो आउँछ, अनि त्यो बढ्दै बढ्दै जान्छ। मकै बेडाउने भन्छन्, कस्तो हरियो मकै हुन्छ। धेरै मकै भयो भनेदेखि त्यसलाई पातलो पातलो गर्नुपर्छ, अलि धेरै भयो भने गाईलाई खुवाउने, भैँसीलाई खुवाउने, अनि बढ्दै बढ्दै जान्छ। धान्चा मारा आउँछ, सुत्ला च्याप्छ, त्यत्र यत्र घोगा हुन्छ, पछि गएर घोडे हुन्छ हाम्रो जीवन, माने ढोडे हुन्छ हाम्रो जीवन पनि त्यस्तै हो, याद गरिरह, केही फरक छैन। तर यो दिमागमा यो आउँदैन। दाल भात घुस्यो, पैसा घुस्यो, आसक्ति घुस्यो, त्यस्तो भएको हुनाले त्यत्तिकै मरेर जान्छ। ल विचार गर त, त्यो नेपालको एउटा सुपुत्र सिद्धार्थ, जसको नाम सिद्धार्थ, सिद्ध अर्थ, जसले प्राप्त गर्नुपर्ने प्राप्त गर्यो भने सिद्ध अर्थ। ल उनले एउटा मरेको मान्छे देखे हेर, कत्रो वैराग्य आयो, बुढो देखे, रोगी देखे, वैराग्य आयो, दरबार छोडे। नन्दक भन्ने उसको सारथी थियो, बुढो थियो, उसको बाबुको चाहिँ साथी भएको हुनाले सिद्धार्थले दरबार छोडेको उसलाई बहुत मन परेन। कसरी लैजाने आफ्नो मित्रको छोरोलाई जङ्गलतिर कसरी पठाउनु? पूर्णिमाको दिन थियो, सिद्धार्थले राज्य छोडे, मलाई कम्पाउन्डभन्दा बाहिर पुर्याइदिए भनेर भने। अनि त्यहाँबाट त्यो चन्द्रमाको टक दरबारको गाह्रोमा भित्तामा परिराखेको थियो। अनि उनले चाहिँ त्यो दरबार देख्दाखेरि उता बिचरा कुनै कोठामा कुनै कोठा दिएको थियो होला, छन् सारथीलाई बढिया कोठा कहाँ पाउने, अब त बढिया बढिया कोठामा उसलाई त लोभ लाग्थ्यो बिचरा। बुद्धिको अनुसार नै हुन्छ मान्छेको विचार, संस्कारको अनुसार। रोइरहेको थियो त्यो बुढो। अनि बुढा छन्दकले के भन्यो भने, ए राजकुमार, हप्काइदिन्थ्यो पनि, भन्न त बाँकी राख्दैन थियो, किनभने पहिलेदेखि नै पेला पेलै थिए, बच्चै जस्तो ठान्थ्यो। ए राजकुमार हेर त, दरबारतिर फर्केर हेर त भनेपछि त्यो टक जुनको टक लगाइराखे, उतापट्टि फर्क्यो भने यसलाई लोभ लाग्ला, फेरि वन जङ्गलतिर नलाएर घरैमा बस्लान् भन्ने उसको लोभ हो। उसले चाहेर मात्रै त के हुन्थ्यो, उसको बुद्धि त्यस्तो। ए हेर त दरबारतिर हेर भनेर भन्दाखेरि राजकुमारले के भने, सिद्धार्थले के भन्यो, क्या के हेर्ने, आगो लागेको छ भने, आगो धन धन आगो लागेको। अब उसले बुझ्दै बुझेन, आगो लागेको छैन त, आगो लागेको छ भने के, संसारमा सधैँ आगो लागेको छ, याद गरिरह। अब बुझ्नेले बुझ्छ, यो दार्शनिक भाषा। आगो लागेको छ, आगो लागेको छ भनेको मतलब एक दिन नष्ट हुन्छ। आत्मालाई छोडेर के चाहिँ बच्छ त भन न तिमी। तिमी जसुकै स्वास्नी सरसरीमा लुटपुटिए पनि, श्रीमतीलाई प्राण प्यारी भनेर जति पनि त्यहाँ पूजा गरेर बसे पनि, मोटरसाइकलमा पछि हालेर कुदाए पनि आखिरी श्रीमती त सधैँ बस्नेवाली छैन। त्यो मोटरसाइकलमा कुदाउने पनि एक दिन मरिहाल्छ, ह्या गर्छ, त्यसलाई पनि लगेर जलाइहाल्छ, उसकी श्रीमती नि मर्छ। ल उसले छोरा जन्माएको होला, बुहारी पनि होला, नाति नातिना पला होला, जम्मै खरानी त हुन्छन्, हुन्छ नि के यदि तिमीलाई दिमागमा छ भने। त्यो बुझ्दैन। ओ 50वटा मान्छे जम्माएर ग्याल ग्याल्ती गरेर खबर लिएर बस्छ, त्यो बेकुफलाई थाहा छैन कालले मेरो खबर लिनेवाला छ, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो तारेर टर, त्यो थाहा छैन बिचरा। भागवतमा यो प्रसङ्ग आउँछ, जीवले गल्ती गरे तापनि कालले गल्ती गर्दैन अरे। यो प्रमादी हो, गल्ती गर्छ, काल आउने बेला भइसक्यो, नाति खेलाएर बस्छ, सत्सङ्गमा जाँदैन।
ढुङ्ग गाउने जिन्दगी व्यतीत गरिराखेको छ, महापुरुषको सम्पर्क गर्दैन, रुचाउँदैन उसले, रिस उठ्छ उसलाई। याद गरिरह, तर काल आएर आफ्नो काम त बनाइहाल्छ। त्यो खरानी बन्ने हो। एकचोटि भनिदेऊ न त, चार नै दिनको यो पापी चोला, यो मैलो गुमानी, आखिर एक दिन हावाले छर्छ खरानी। हिन्दुस्तानी पनि भन न, अकेले आया था अकेले जाएगा, खाली हाथ आया था खाली हाथ जाएगा, मुट्ठी बाँध के आया था मुट्ठी खोल के जाएगा। अब बुझ्नेले बुझ्छ, सिद्धार्थले बुझे, उनको दिमाग ठिक थियो, पूर्वजन्मका पुण्यात्मा थिए, नेपालका सुपुत्र थिए, उनी यस्ता लटर पटरमा अल्मलिने मान्छे थिएनन्। उनी बिरुवाको चिल्लो पात, उनले एउटा मरेको मान्छे देखेपछि उनको मुटुमा सुल्कर आयो भने थर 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 कामे, के हो यो मर्नुपर्ने, के हो यो बुढो हुनुपर्ने, के हो यो रोग लाग्नुपर्ने, बस वैराग्य आयो। तिमीलाई जति जति भने पनि गाली चाहिँ गर्यो भन्ठान्छ। यो सबै बडा बडा संस्कारी माताजीहरू पनि छन् यहाँ, भेला पहिले गाली चाहिँ नगर्नु है गुरु, गाली नगर्नु, के चाहिँ गर्नु, तिमीलाई पूजा गरेर बस्ने मैले प्रवचनमा। शास्त्रमा त बहुत गाली गरेको छ, याद गरिरह। बुद्ध्वाप्यत्यन्त वैरस्यं य पदार्थेषु दुर्मति बदनाति भावनां भूयो नरो नासौ सगर्धव भनेको छ। मान्छे जन्मिया छ, मर्या छ, यसलाई वैराग्य हुँदैन, त्यो गया हो। मुद्दा गर्न जाऊ न वशिष्ठसँग, मलाई के भन्छ, वशिष्ठले भनेको कुरा पनि भन्न नपाउनु रे, ल तिमीसँग मेरो के लिनु दिनु छ। त्यस कारणले यो संसारलाई यसरी उडाइदिन्छु म, तिमीलाई मन पर्दैन भन्ने कुरो, तिमी टाँसिएर बसेका छौ, कसरी मन पर्छ त यो कुरो तिमीलाई? तिमीलाई टाँसिन दियो भने मजा लाग्छ, तिमी टाँसिन छोड्दैनौ। अनि मैले भनेको कुरा कसरी जच्छ तिमीलाई? त्यो बुद्धि लिएर बस न, अनिखेर के के हुँदो रहेछ, अनि जचेर नै मसँग आऊ। त्यस कारणले यो संसार यस्तै हो भाइ। अब विचार गरेर खण्डमा स्वप्न र जाग्रतमा के फरक छ त? मेरो आज मुख्य विषय त्यो हो, स्वप्न र जाग्रतमा केही फरक छैन। अब सुन, मधुसूदन सरस्वती के भन्छन् भनेदेखि यो संसार मिथ्या हो, काम छैन यसको, यसको पछि लाएर केही मिल्नेवाला छैन। मार खान्छौ, दुःख पाउँछौ, यमराजका दूतहरूले ठटाउँछन्, मुगराले हान्छन्, कुम्मी पाक नरमा गएर जाग्रिन्छ, त्यही मिल्नेवाला। हिजो मैले भनिसकेँ, यो संसारको पछि लाएर केही मिल्छ भनेदेखि दुःख तैपनि घुस्दैन त तिमीलाई। यो प्रपञ्च चाहिँ के हो भनेदेखि मिथ्या हो। मिथ्याको अर्थ मैले गरिहालेँ, खालि देखिया हो। आकाशमा सर नभए तापनि हात्ती घोडा हाट बजार मान्छे नर नारीहरू देखिन्छन्। त्यसै गरी यो ब्रह्ममा संसार देखा परेको छ, भएको वस्तु देखा परेको होइन। प्रपञ्चो मिथ्या दृश्यत्वात्, प्रपञ्च मिथ्या देखिएको हुनाले। वेदान्तको सबभन्दा विशेषता, अरू दार्शनिकहरू के भन्छन् भने संसार सत्य हो देखिएको हुनाले भन्छन्। अब नैयायिकहरू, वैशेषिकहरू, वैष्णवाचार्यहरू के भन्छन्? प्रपञ्च सत्य हो भन्छन्। किन? देखिएको हुनाले। देखेको कुरा कसरी छैन भनेर भने देखिया छ त्यस कारणले हो भन्छन् उनीहरू। हामी के भन्छौँ? यो प्रपञ्च चाहिँ के हो? मिथ्या हो, देखिएको हुनाले। अब देखिएको हुनाले भनेको ज्ञान विषयता छ यसमा। देखिनुको भन्ने मतलब खालि आँखाले मात्र देखिने भने होइन, कानले सुन्ने वस्तुलाई पनि दृश्य भन्छ। रसनेन्द्रियद्वारा चाखिने, घानेन्द्रियद्वारा गन्ध ग्रहण गरिने, त्यो किन यो सब दृश्य कोटीमा आउँछ। दृश्य भनेर ज्ञान निवर्त्यत्वम दृश्यत्वम, यसरी कुरा हुन्छ। ब्रह्म ज्ञानद्वारा जसको निवृत्ति हुन्छ। माया पनि दृश्य कोटीमा आउँछ। सामान्य स्थितिमा विचार गर्ने भने माया त देखिने चिज होइन, अनुमेय हो तापनि। त्यसो भए कसरी दृश्य भयो त भन्दाखेरि ज्ञान निवर्त्यता त अज्ञानमा पनि छ, त्रिगुणात्मिका मायामा पनि छ, मायाको कार्य पञ्चमहाभूतमा पनि छ, पञ्चमहाभूतको कार्य शरीर इन्द्रिय मन बुद्धि सबैमा भएको हुनाले दृश्यत्व भनेको ज्ञान निवर्त्यत्वम, ज्ञानद्वारा निवर्त्य छ। ज्ञान भनेर के ज्ञान? जीव र परमात्माको एकताको साक्षात्कार भइसकेपछि केही रहनेवाला छैन। जाऊ, अहिले जो देखा परेको छ, गौडपादाचार्य त के भन्नुहुन्छ भने गुरु पनि मिथ्या हो, शास्त्र पनि मिथ्या हो, शिष्य पनि मिथ्या हो, विकल्पो विनिवर्तेत कल्पितो यदि केनचित् उपदेशादयं वाद ज्ञाते द्वैतं न विद्यते। कसैले भन्यो, कसैलाई बडा दया लागेछ, एउटा कुनै बडा श्रद्धालु रहेछ, होइन गुरु यहाँले सारा संसार मिथ्या हो भनेर भन्नुभयो, त्यो कुरा त बिस्तारै बिस्तारै बुझी, ती पुत्रमा आसक्ति गर्नु नराम्रो जस्तो लाग्न थाल्यो मलाई पनि, शरीरमा अहम बुद्धि गर्नु पनि नराम्रो जस्तो मलाई लाग्न लाग्यो गुरु, एउटा कुरा चाहिँ यहाँले भनेको मन परेन भनेर भन्यो। मैले भने के मन परेन भन्, त्यसपछि देखा जाएगा, I will try to fulfill your wish भनेर मैले भनेपछि उसले के भन्यो भनेदेखि गुरु कसरी मिथ्या होला गुरु भन्छ, गुरु कसरी मिथ्या होला, मेरो श्रीमती मिथ्या भएकोमा मलाई त्यति दुःख लागेको, सारा संसार ब्याङ्क ब्यालेन्स मिथ्या भएकोमा मलाई दुःख लागेको छैन, गुरुप्रति श्रद्धा बढेर गएको छ, मेरो शास्त्रप्रति श्रद्धा बढेर गएको छ, शिष्यप्रति श्रद्धा बढेर गएको हुनाले मलाई त बडा कष्ट हुन्छ, गुरु कसरी मिथ्या, चेलो कसरी मिथ्या, शास्त्र कसरी मिथ्या भनेर सोधे। माण्डुक्य कारिका आगम प्रकरण, त्यो त यसलाई जोगाएर मिथ्या सिद्ध गर्नु ल, किन मिथ्या भनेपछि श्रद्धा हुँदैन, सत्य हुन भन्दा त श्रद्धा हुँदैन, मिथ्या गुरुसँग के श्रद्धा गर्ने, मिथ्या शास्त्र के श्रद्धा गर्ने, यो चाहिँ गडबड भो भनेर भन्यो चेलाले। ल त्यसो भएदेखि हेर भाइ, ब्रह्मज्ञान हुनुभन्दा पहिले यिनीहरू जम्मै सत्य हुन्। ब्रह्म जीव र परमात्माको एकताको साक्षात्कार हुनुभन्दा पहिले वेदादि शास्त्र पनि एकदम प्रामाणिक हुन्, एकदम सत्य हुन्। श्रोत्रिय ब्रह्मनिष्ठ गुरु पनि सत्य हो, मिथ्या होइन। र चेलो जो छ, चेलो पनि सत्य हो भनेपछि लौ त गुरु, त्यसो भएपछि ब्रह्मज्ञान हुनुभन्दा पहिले जम्मै सत्य हुन् होइन त? सत्य हुन्। ब्रह्मज्ञान हुनुभन्दा पहिले गुरु पनि सत्य हो, ब्रह्मज्ञान हुनुभन्दा पहिले वेदादि शास्त्र पनि सत्य हो, शिष्य पनि सत्य हो। शिष्य छैन भने कसलाई उपदेश गर्ने, शास्त्रै छैन भने के उपदेश गर्ने, गुरु नै छैन भने कसले उपदेश गर्ने यसरी? ल त्यसो भए त भयो गुरु भन्यो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।